सम्झना मेरिया माया चिराउने तर दियो मायालु जिन्दगी मेरैमा चट्ट मायालाई दिन्छ सानो माया सम्झिरहेको चौमासा मायालु सम्झिरहेको निष्ठुरी मायालु दिलमा आएको लाउने हो लाउरे लाउने हो लाउरे मैचाउ माया छोडेर जानेले निष्ठुरी मायालु। यस्तै हो, डान्स पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, श्रृङ्खला हुनुपर्छ। यो आलु हो, यसलाई आलु भन्छ है, हिन्दीमा बटाटा भन्छ, नेपालीमा आलु भन्छ। अनि कुकरीमा के भन्छ, कुकरीमा थाहा छैन है, थाहा नभए भन्न हुन्न, थाहा भए पनि भन्नुपर्छ। अनि आलु खाने हो, आलु, ए आलु खाने भने आउनुहोस् यो होटल कृष्ण होटल केपिआर आउनुहोस् है, अफर पनि छ गोवाको। अनि फर्स्ट इयर है, एकदम फर्स्टवाला एकदम भेज हो, नन भेज नको है, नन भेज पाउँदैन, भेज प्योर भेज पाउँछ है। प्योर अच्छा छ एकदम कृष्ण होटल केपिआर भनेपछि ए टिका ओली भन्ने बित्तिकै सर चट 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 सबैले सम्झिनु पर्छ नि त। मेरो घर चाहिँ नेपाल रुकम त्रिवेणी 3 नम्बर वडा, अनि खारा गाउँ भनेर गाउँले चिनिन्छ भनेपछि अब यसो रुकम खारा झुन्डेका खारा ब्यारेक भनेर संसारले चिन्न सकिन्छ। नेपालीहरूको मनमुटु छुने हो नि त। हरियाली फाँट र माया र जोबन सम्झना आएको होइन। ठिकै छ, बोल्दै गरौँला फेरि आगामी दिनमा। अहिले म हल्का बिजी भएको, अब बिजी भएको धेरै बोल्न हुन्न, फेरि यहाँ कस्टमरहरू आएको हुन्छन्, कस्टमरले के गर्छ भन्दाखेरि आलु खान्छु भन्नु भएन। अनि त्यही हो, एकदम ठिक छ। ल अब आलु पनि, अब आलु परोठा भन्छ नि त, आलु परोठा अनि चिज, अब सबै के के मिक्स गर्छ भन्ने कुरो त अब म पुरै भन्दिनँ अलिअलि। उता मसिन चालु भयो, अब के गर्नु, मसिन चालु भएपछि मैले यहाँ पनि चालु गर्नुपर्छ। अनि अब साथीहरू त एकदम आरामै हुनुहुन्छ होइन, एकदम एकदम है। यो अफर मिलेको छ है। अब यो एकदम कृष्ण होटल केपिआर भन्ने बित्तिकै मान्छेहरू सर गोवाको है, मडगाउँ, गाउँको नाउँ मडगाउँ हो, अनि बिचको नाम कोलवा हो, कोलवा बिच भनेपछि सबैले चिन्न सकिन्छ, सर्च पनि गर्नु होला। अनि टिका प्रसाद बस्ने कहाँ हो भनेपछि गोवा मडगाउँ बिचको साइड कृष्ण होटल केनरा भन्ने ठाउँ म बस्ने ठाउँ त्यो हो। पर्फेक्ट हुनु होला। फेरि यो कस्तो रहेछ भनेपछि भेट भएर थाहा हुन्छ, अहिले चाहिँ त्यो थाहा हुँदैन फोनबाट। अब यो आलु सकेपछि तपाईँहरूको भिडियो समाप्त हुन्छ है, धेरै भिडियो बनाउने पनि हुन्न, बरु फोन गरौँला, गफ गरौँला, अनि अब गफ गर्न सकिन्छ। अब भिडियोमा यो चार्ज ज्यादा लाग्छ क्या, चार्ज ज्यादा लाग्छ, फेरि मायाको मन सर साथीहरूले चाहिँ मनको कुरा हुन्छ नि त, एक्लै त बोले आउँछ बोले आउँछ, अब साथीहरूले पनि सुन्नु पऱ्यो नि त मेरो कुरा होइन, ठिकै होइन त। अब देश विदेशबाट सबै जताबाट हेर्नुहुने साथीहरूलाई एकदम राम्रो हो अनि ठिक हो भन्ने हुनु पऱ्यो नि त। अब आलु पनि अब सोहोरो सोहोरो भन्दा पनि अलिक अर्को पनि सोहोरो छु। अब के गर्नु, यस्तै छ जिन्दगी। अनि कति टाढा भयो नि निष्ठुरी मायालाई सम्झेर राख न, कतै परै मनको कुरा त मनमै थियो सम्झिराख, नछोडे है मलाई निष्ठुरी माया, नछोडे है निष्ठुरी माया, दिलको कुरा त दिलमै छ सम्झिराखे है भन्ने मान्छे पनि हुन्छन्। अनि सम्झिएपछि नसम्झिए त हुँदैनन्, सम्झिनुपर्छ कहिलेकाहीँ है, सम्झिनुपर्छ। अब साथीहरूको चाहिँ रमाइलो रमाइलो मैले युट्युबमा हेर्छु, साथीहरू रमाइलो रमाइलो साथीहरू मिल्छन् र अब यस्तो हुन्छ साथीहरूको अब फलो गर्नुपर्छ अनि सेयर गर्ने हो भने साथीहरूको युट्युबहरू एकदम राम्रो आउँछ। कसैको नराम्रो आयो भने नराम्रो कमेन्ट लेख्न हुन्न, किनकि उसले अब आफ्नै जसो छ त्यस्तै दिएको हुन्छ, कोही दुखी हुन्छ अनि एउटा मर्म बुझ्नुपर्छ नि त। त्यस्तो हो साथी भएपछि। साथी हो भनेर हेला नगर्नु, मन डरिलो छ भने मनमुटु हँसिलो बनाउनु नि त, त्यो बल्ल हो क्या। अब एकछिन बोल्ने, रुनु नरुनु, रुनेलाई बैराग छ हाँस्नेलाई माया, रुनेलाई बैराग छ हाँस्नेलाई माया, ख्याल होइन ढाँटेको होइन सम्झिरहनेलाई। अब यो हात पनि थोडा यस्तो हात यस्तै हुन्छ, यति नगरे पनि काम चल्दैन, काम चलाउनुपर्छ होइन। ठिक छ। अब अहिले भाइ यताउता जाने छैन काम, यहीँ काम दनादन चलिरहेको छ, मसिनहरूको आवाज आइरहेको छ, साथीहरूले चिन्न सक्नुहुन्छ। सबै सम्पूर्ण साथीहरूलाई इष्टमङ्गल नमस्ते छ, मेरो हार्दिक शुभकामना।